जनार्दनजीको अब पहिलेको छवि रहेन नि त। अहिले त जनताले त घोक्र्याट्याक लगायो नि त।
हेर्नुहोस् त, हिजो लोड सेडिङ हटाएको जसकुलमान घिसिङलाई ल्याएको थियो, ऊर्जाको जे भ्रम हो अथवा सत्य जे थियो त्यो पनि गार्लामको झऱ्यो होइन,
जे भए पनि त भ्रम त थियो नि त, जे होस् भनौँ न। अब भयो त जनताले घोक्रेठ्याक लगाएन भने उहाँले राजीनामा दिनुभयो र जनताले सडकबाट घोक्रेठ्याक लगायो उहाँलाई। अब टिक्दैन के सर, एउटा तपाईँको चाहिँ सीमा नाग्यो भने नि अतिको पनि अति भयो भनेपछि नि त खति हुन्छ भन्छन् नि, त्यही भएको उहाँलाई
त्यही भएको हो। अहिले धेरै त्याग गरेर नैतिकवान भएर नैतिकताको आधारमा राजीनामा दिएर हिँडेको जनार्दन शर्मा होइन, जनताले घोक्रे ठ्याक लगाएर कुर्सीबाट तल झारेको चाहिँ हो।
होइन नि। यति सर, म यति पनि दाबी गर्छु, मन्त्री बन्ने 95% मान्छेहरू नैतिक मान हुँदै होइनन्। गठबन्धन काम चाहिँ यस्तो गठबन्धन, यो राष्ट्रघाती गठबन्धन, देशद्रोही गठबन्धन, यस्ता गठबन्धन राखेर देश बन्छ तपाईँको चाहिँ
यो गठबन्धन राष्ट्रघाती गठबन्धन भनेको यो गठबन्धनबाट देश बन्नेवाला छैन।
के औचित्य नै छैन यस्ता गठबन्धनको।
त्यसो भए
यो गठबन्धन हुनु र नहुनुमा सरकार हुनु केही जनताले मतलबै छैन।
नेपालमा सरकार छैन अहिले।
कहाँ छ र सरकार? देश बर्बादीकरण लिने को नेतृत्व उहाँले गरेको, उहाँले मैले राजीनामा दिएँ, नैतिकता प्रदर्शन गरेँ भनेर हुन्छ? मुलुकप्रति उहाँ जवाबदेही बन्नु पर्दैन, जनताप्रति जवाबदेही पर्नु पर्दैन। आज महँगी कसले कारण बढ्यो? महँगी जनार्दन अर्थमन्त्री भएपछि बढ्यो हो नि त, शेरबहादुर देउवा प्रधानमन्त्री भए बढ्यो हो नि त। यसको जवाब कसले दिने? जनार्दन शर्माजी नैतिक मान्छे होइन। जनताको एउटा बलले, सडकको एउटा आवाजले जनार्दनजीलाई बाध्य बनाएर राजीनामा गराएको हो। त्यसलाई नैतिकता प्रदर्शन गर्नुभयो भन्ने कुरा अर्को एउटा चाहिँ भ्रम मात्र हो। जनार्दनजीको कुरा आइरहेछ नि त अहिले। एउटा छ नि यो तपाईँको चाहिँ राज्य मन्त्री रूपमा प्रधानमन्त्री कार्यालय बसिरहेको एउटा माफिया उमेश श्रेष्ठ, एमसी त त्यो उहाँले जनार्दनजीले गर्नुभयो नि त।
उमेश श्रेष्ठले घरै बनाइदिनु भएको छ अरे त।
एमसिसी पास गर्ने राष्ट्रघाती नैतिकवाद हुन्छ?
नेकपा एमालेका युवा नेता प्रकाश रोकाया हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, एक दुई दिन त के एक महिनादेखि नै अर्थमन्त्रीका सन्दर्भमा तपाईँहरू निकै उग्रसँग संसदमा पनि लाग्नुभयो, फाइनल्ली राजीनामा दिन बाध्य बनाउनु भयो होइन अर्थमन्त्रीलाई। एमाले बनाए कि म एमाले होइन है नागरिक समाजले भनेर मात्र राजीनामा दिएको भन्दै हुनुहुन्थ्यो हिजो। खास के हो यो, किन यति धेरै खेदो खनेको तपाईँले अर्थमन्त्रीको?
होइन, उहाँले के भन्नुभयो भन्ने कुरा त्यो उहाँमै भर पर्ने कुरा हो। मुख्यतः उहाँले चाहिँ बजेट निर्माणमा करका दायरा निर्माण गर्ने सन्दर्भमा जुन प्रकारको अनागरिक मान्छे त्यहाँभित्र पसेर होइन राष्ट्रघात गर्नुभएको थियो नि, त्यसको परिणामस्वरूप उहाँले चाहिँ राजीनामा दिने कुरा त सामान्य नै हो होइन। तर उहाँमाथि चाहिँ राज्यले कारवाही गर्नु पर्थ्यो। मलाई लाग्छ अब संसदीय समिति बनेको छ, कारवाही गर्ला उहाँलाई।
भनेको राजीनामाले मात्र तपाईँहरूलाई चित्त बुझेको छैन।
होइन, राजीनामा भन्ने कुरा मुख्य कुरा होइन।
त्यसो भए के हो यो विषय?
राजीनामा त उहाँ नैतिकताको हिसाबले दिनै पर्थ्यो, तर जुन उहाँले चाहिँ कसुर गर्नुभएको छ नि, जुन अपराध गर्नुभएको छ नि, अझ भन्यो राष्ट्रघात गर्नुभएको छ नि, जनघात गर्नुभएको छ नि, उहाँ त जनवादको पृष्ठपोषक होइन, पक्षपूरण गर्ने पक्षपाती होइन मान्छे अहिले आएर जनघात गर्दै हिँड्नु भएको छ, राष्ट्रघात गर्दै हिँड्नु भएको छ। राष्ट्रघात र जनघात गर्नेलाई त कानुन छ नि त, ऐन छ नि त। त्यस सम्बन्धी तपाईँको चाहिँ उहाँले जे जे अपराध गर्नुभएको छ नि त्यसको त कारवाही भएर बन्नु पऱ्यो उहाँ। त्यो राजीनामा ठुलो कुरा भएन। एउटा नैतिकता प्रदर्शन गर्नुभयो, किनभने छानबिन समितिलाई, संसदीय समितिलाई होइन, अथवा कटघरामा उभिएर अब मन्त्रीको रूपमा उभिँदा त उहाँले थप प्रमाण पनि नष्ट गर्न सक्नुहुन्थ्यो नि त, त्यो राम्रो भयो। तर जुन जनार्दन शर्माजी रुकुमेली कमरेड होइन को हो भन्ने कुरा त मलाई लाग्छ दुनियाँ जानकार पनि छ, दुनियाँ भ्रमित पनि छ, भ्रमित पनि छ
जानकार पनि छ, भ्रमित पनि छ। के चाहिँ हो त त्यसो? प्रकाश रोकायाले देखेको रुकुमेली कमरेडको यथार्थ आज देखाइदिनु, सुनाइदिनुहोस् के हो रुकुमेली कमरेडको यथार्थ?
होइन। होइन,
तपाईँ लामै समयदेखि सङ्गतमा हुनुहुन्छ, नजिकबाट चिन्नु पर्ने भएको छ उहाँलाई तपाईँले।
त्यही त म त केही समय नेकपा माओवादी केन्द्रमा रहेर उहाँ इन्चार्जसिप भएको प्रदेशमा रहेर म काम गरेँ। उहाँ हाम्रो भनौँ न इन्चार्ज भएको केन्द्रीय कमिटीमा पनि काम गरेँ होइन। तर उहाँ कस्तो मान्छे भन्ने कुरा मैले त राम्रोसँग चिनेको छु नि त। उहाँ के गर्नुहुन्छ, कस्ता मान्छेलाई उहाँले चाहिँ प्रोत्साहन दिनुहुन्छ, कस्ता मान्छेलाई अगाडि बढाउनुहुन्छ। अझ भन्यो भने म त व्यक्तिगत रूपमा जनार्दन शर्मा त पीडित मान्छे हो नि त,
तपाईँको आफ्नै कथा पनि छ जनार्दन शर्मासँग जोडिएको।
छ नि। किन मलाई जिम्मेवार विहीन बनाइयो, यो एमालेबाट आएको भनेर भनियो होइन। उहाँसँग केही अब कर्णालीका विषयमा डिबेट चल्यो, कर्णाली स्वायत्त प्रदेशका सन्दर्भमा मेरो चाहिँ तपाईँको चाहिँ डिफेन्स गर्ने भन्नुभयो, म उहाँलाई जिम्मेवारीबाट वञ्चित गरियो, अगाडि बढ्ने कुरामा उहाँ चाहिँ तपाईँको बाधक बन्नुभयो। ती उहाँका र मेरा कुराकानी भए। तर अहिले राष्ट्रको जुन समस्या हामी बोल्दैछौँ होइन। त्यस कारणले गर्दा के हो भने जनार्दनजीले मात्रै होइन, म यही तपाईँहरूको टेलिभिजन मार्फत भन्छु, वर्तमान अर्थ सचिवलाई समेत कारवाही स्वरूप एक तह घटुवा गरेर उनी लगायत सम्पूर्ण त्यो टिमलाई बजेट बनाउने सन्दर्भमा जो सहभागी भए, अनाधिकृत मान्छे त्यहाँ प्रवेश गरे, यी सबैलाई तपाईँको चाहिँ एकपल्ट नियन्त्रणमा लिएर छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने म सरकारसँग माग पनि गर्दछु।
जस्तो तपाईँहरू जुन ढङ्गले अहिले प्रस्तुत भइरहनु भएको छ, साँच्चै दोषी नै करार गर्ने गरी, दोषी प्रमाणितै भएको झैँ गरी तपाईँहरू प्रस्तुत भइरहनु भएको छ। खालि अहिले त एउटा आरोप लाग्यो, सार्वजनिक रूपमा लाग्यो, संसदमा तपाईँहरूले लगाउनु भयो, नागरिक समाजले लाग्यो, यावत रूपमा आयो र अहिले पछिल्लो कडी भनेको सीसीटिभीको फुटेज माग्दाखेरि 13 दिनको मात्र रहन्छ, डिलिट भइसक्यो भन्ने कुरापछि यो विषय चर्केर उहाँ राजीनामासम्म पनि पुग्नुभयो। तर तपाईँहरू त अलरेडी दोषी करार गर्दै हुनुहुन्छ, उहाँ त दोषी होइन नि त अहिले त होइन, खालि एउटा छानबिनको दायरामा आयो, संसदीय समिति बन्यो, त्यहाँ समय दिएको छ, अब त्यसले के रिपोर्ट दिन्छ त्यसको प्रतीक्षा गर्नुपर्छ कि पर्दैन हामीले?
अनि त्यो त उहाँ दोषी होइन, यही नै नेपालमा होइन, यही नै नेपालमा हाम्रो चाहिँ बुझाइमा कमी भयो कि भ्रष्टाचार भए त्यसो अख्तियारले कारवाही गर्ने होइन त भनिदिन्छन् नि, भ्रष्टहरू नै अख्तियारमा पठाइदिया हुन्छ सेटिङमा, अनि त्यो अख्तियारले कारवाही गर्दैन नि त होइन। मैले अन्याय गरेपछि न्यायालयले मलाई चाहिँ कारवाही गर्नु पऱ्यो नि त, दण्ड सजाय गर्नु पऱ्यो त भन्छन्। न्यायालयमा त्यस्तै होइन, न्याय नदिन सक्ने मान्छेहरू राजनीतिक दलका कार्यकर्ता न्यायाधीशको रूपमा गइरहेका हुन्छन् भने जस्तै होइन। अब अहिले उहाँलाई आरोप लागेको हो, छानबिनमा हुनुहुन्छ भन्ने कुरा होइन कि, त्यो त पुष्टि भइसक्यो त भने। उहाँले के भन्नुभयो भने उहाँ चाहिँ तपाईँको कानुनमा हातमा लिएर फलानु भनेको को, किन दिने प्रमाण भन्नुहुन्छ भन्ने हो।
पुष्टि कसरी भयो? पुष्टि चाहिँ कसरी भयो?
त्यो एउटा मन्त्रीको पदमा बसेको मान्छेले फलानु भनेको को, त्यो त कानुनले भनिएको छ नि त, सूचनाको हकले पनि त्यो फुटेज माग्न सकिन्छ नि त। तर उहाँ के भन्नुहुन्छ त, त्यो भनेको मैले केही पनि जान्दैन अरे, त्यो सिसी क्यामेरामा के हुन्छ कसो हुन्छ त्यो प्राविधिक कुरा मैले जान्दैन भनेर पनि हिजो बोल्नु उहाँले। भने के देखिन्छ भने उहाँ दोषी करार भइसक्नुभयो। उहाँलाई कुन तपाईँको चाहिँ ऐन नियम कानुनले उहाँलाई चाहिँ कानुनी दायरामा लिएर कारवाही गर्छ त्यो अब हेर्न हामीले बाँकी छ। उहाँ मात्रै होइन, त्योसँग सम्बन्धित जति पनि छ नि, मन्त्रीले चाहेर मात्रै हुँदैन त, त्यहाँ सचिव पनि इन्भल्भ हुन्छ नि त। सचिव होला, अरू सचिव होलान्, त्यहाँ तपाईँको चाहिँ महाशाखाका मान्छे प्रमुख होलान्, अरू मान्छे होलान्, ती जो जो छन्। तर यो अहिले मलाई अलिकति शङ्का के छ भने यो संसदीय छानबिन समितिप्रति विगतमा यस्ता थुप्रै नजिरहरू हामीसँग छन्। जनताको आँखामा छारो हाल्न एउटा समिति बनाइदियो, टालटुल गर्यो, यसो काम गरे यस्तो गर्यो, त्यसपछि डिसमिस गर्यो। किनभने पहिले पनि ती नजिरहरू बसिरहेछन् नि त। त्यहीँ भनौँ न संसदीय समितिमा बस्ने मान्छेहरू जो सांसदहरू हुनुहुन्छ नि, म त अहिले चाहिँ उहाँका नामै नलिउँ, उनीहरूले पनि यस्ता गति कमी कमजोरी हिजो गरेका थियो होला नि त, छन् कि खोतल्दै जाँदाखेरि, अथवा ती आबद्ध पार्टीका नेताहरूले गरिएका छन् कि, अनि लेनदेन हुन्छ क्या त्यहाँनिर। ए त्यसो भए विगतको पनि नगर्दिउँ, यो पनि नगरौँ भनेर फेरि डिसमिस हुने एउटा गम्भीर आशंका चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु।
भनेको संसदीय समिति जे बनाएको छ त्यसले राम्रोसँग काम गर्ला, रिपोर्ट ल्याउला या जे हो त्यसको दुधको दुध पानीको पानी भन्छ त्यो होला भन्ने कुरामा पनि तपाईँलाई विश्वास छैन?
होइन, आशा त गरौँ, तर विश्वास र भरोसा पर्ने स्थिति छैन।
तर विश्वास छैन तपाईँलाई?
किनभने तपाईँलाई थाहा छ नि त, निर्मला हत्याकाण्डका दोषीहरू कहाँ गए? त्यो समिति बनेकै हो। बालुवाटार कहाँ गयो, 4G कहाँ गयो, एनसेल कहाँ गयो, ओम्नी कहाँ गयो, के के सारा छन् नि त, कहाँ गयो त अहिले भने?
होइन, अर्थमन्त्रीले हिजो, अहिले त पूर्व अर्थमन्त्री भइसक्नुभयो, रोस्टमबाट उभिएर एकपटक किन मेरो लागि हजार पटक अनुसन्धान गर, हजारौँ छानबिनका लागि म तयार छु भनेर उहाँले त बाटो क्लियर गरिदिनु भएको छ।
त्यही त यहाँ अब
तर तपाईँ चाहिँ अहिले दोषी हो मानौ कि प्रकाश रोकाइ हो भन्दै हुनुहुन्छ, हिजो राजीनामा दिने बित्तिकै त्यहीँबाट समातेर पाता कस्नु पर्थ्यो उहाँलाई भन्ने झैँ गरी तपाईँ प्रस्तुत भइरहनु भएको छ। यो त अलि युक्तिसङ्गत भएन कि जस्तो सुनिन्छ क्या तपाईँको टोन चाहिँ।
होइन उहाँलाई मात्रै होइन हो, तपाईँलाई थाहा छ नि हिजो राप्रपाको एउटा टिम तपाईँको काठमाडौँ परिसरमा उहाँ विरुद्ध, उहाँ लगायतका केही मान्छेका विरुद्ध उजुरी दिन जाहेर दिन पुलिसले लिन मानेर माथिको आदेश भनेर गर्यो।
जाहेरी दिनु गयो
कानुन राज्य थियो देशमा। यहाँ जनार्दनजीले के भन्नुहुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ प्रचण्डजीले के भन्नुहुन्छ, शेरबहादुरजीले के भन्नुहुन्छ, अब यो कुरा महत्त्वपूर्ण रहेन कि हेरेर कि उहाँलाई कसले के भन्न लगाइरहेको छ, उहाँलाई सञ्चालन गर्ने तत्त्व कुन हो, त्यो शक्ति कुन हो, हामी त्यहाँ जान जरुरी हुन्छ। जनार्दनजीले कसले तपाईँको चाहिँ अर्थमन्त्री बनाएको हो, त्यो पार्टीले बनाएको हो कि अथवा त्यो पार्टीले को नाममा अरू कसैले बनाएको हो कि, प्रश्न यहाँनिर छ कि। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो न्यायको पक्षमा हुनुहुन्छ, जो समानताको पक्षमा हुनुहुन्छ, जो राष्ट्रको पक्षमा हुनुहुन्छ, जो जनताको पक्षमा हुनुहुन्छ, ती सबै न्यायपूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भनेर विभिन्न पार्टीमा आबद्ध नेता कार्यकर्तालाई पनि के भन्छु भने हामी आफ्नो खुट्टामा उभिएर स्वचालित भएर स्वतन्त्रपूर्वक बोल्न अब हामी आँट गर्नुपर्छ। पार्टी सञ्चालन गर्न, पार्टीका गतिविधि गर्न हामीले आँट गर्नुपर्छ। तर नेपालमा त्यो छैन। नेपालमा राजनीतिक दल, तिनका नेता र राज्य संयन्त्रलाई अदृश्य शक्तिले सञ्चालन गरिरहेको छ। यो नेपालमा मात्रै होइन, संसारका थुप्रै, चाहे वासिङटन डिसी भनोस्, चाहे दिल्ली भनोस्, चाहे युरोपका थुप्रै देशहरू भनौँ, सबै देशका शासकहरूलाई अदृश्य शक्तिले सञ्चालन गरिरहेको छ। त्यो अदृश्य शक्ति भनेको म आज तपाईँलाई भन्छु, ओन ओल्ड अर्डर भन्ने एउटा चाहिँ पुरानो एउटा चाहिँ जो हतियारको व्यापार गर्छ, जो युएनलाई चलाउँछ, जो डब्लुएचओलाई चलाउँछ, जो नेटोलाई चलाउँछ, जो युरोपियन युनियनलाई चलाउँछ, जो तपाईँको चाहिँ देश र जनतालाई बर्बाद बनाउने तत्त्वले चलाउँछ, त्यसैले आज हाम्रो राज्य संयन्त्र चलिरहेको छ र यस्ता घटनाहरू यसरी नै घटिरहेका हुन्छन्। किनभने उहाँलाई पनि त्यो अवस्थामा, जनार्दनजीलाई त्यो अवस्थामा पुर्याउने त अर्को तत्त्व होला नि त। त्यस कारणले गर्दा के हो भने यहाँ जनार्दनजीले के भन्नुभयो त्यो ठुलो विषय हुँदै होइन,
त्यो ठुलो विषय भएन भनेको जनार्दन शर्माले जे जे जस्ता हरकतहरू गरे त्यो राजीनामाले मात्र क्षम्य हुने विषय चाहिँ होइन।
हुँदैन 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 हुँदैन,
त्यो राजीनामा दिए अब उम्के उनी गए भनेर त्यसमा चुप लाएर बस्नु पनि जरुरी छैन, होइन त?
छैन छैन,
भनेको त्यो दण्डनीय विषय चाहिँ उनले गरिसके, अब छानबिन होला के होला उजुरी होइन कि उनलाई चाहिँ अब कारबाहीको प्रक्रिया चाहिँ सुरुवात गर्नु पर्यो। तपाईँले भनेको त्यो हो।
एकदम एकदम एकदम।
जस्ता खालका आरोपहरू लागिरहेछ।
उहाँलाई मात्रै होइन, विगतमा जसलाई कारवाही गर्ने भनेर तपाईँको बारम्बार ती सम्पूर्ण फाइलहरू अहिले तपाईँको कहाँ दराजमा थन्किएका ती खोतल्नु पऱ्यो के। मल्लिक आएका दोषीहरू कहाँ छन् आज? रायमाझीहरूका दोषी कहाँ छन् आज? जनयुद्ध र जनआन्दोलनको म्यान्डेट के थियो तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दा मैले बारम्बार भनेको के छु भने अख्तियारलाई पनि छानबिन गर्ने एउटा जनलोकपाल टाइपको एउटा बनाऊ। अब सेना पनि तपाईँको चाहिँ अब हाम्रो जुन आशा र भरोसाको केन्द्र त्यो रहेन। एसपिपीले तपाईँको सेनाको के हो भन्ने बुझाइसक्यो, अदालत त कार्यकर्ताको भर्ती केन्द्र भइगयो, त्यस कारणले गर्दा नेपालमा न्यायालय छैन। यो त बारम्बार भनिरहेको विषय हो नि त। त्यस कारणले गर्दा के हो भने अब हामी एकपटक गम्भीर ढङ्गले सोचौँ। यहाँ जनार्दनजीको कुरा मात्रै होइन, जो यो देशमा सबैभन्दा बढी राष्ट्रघाती काम गर्दै आयो शेरबहादुर देउवा नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। नेपालको नम्बर 1 राष्ट्रघाती शेरबहादुर देउवाजी हो नि त, तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ आज। तिनलाई तपाईँ काँधमा बोक्ने फेरि यहीँ कम्युनिस्ट भन्ने साथीहरू हुनुहुन्छ। प्रचण्डजी अहिले पनि ठुल्ठुला क्रान्तिका कुरा गर्नुहुन्छ नि त। कहिले एमालेको तपाईँको चाहिँ बुइ चढ्नुहुन्छ, कहिले तपाईँ काङ्ग्रेसको लम्पसार पर्नुहुन्छ खुट्टामा, बालुवा तपाईँको चाहिँ बुलानीकण्ठ गएर। भनेपछि
आज त भन्नुभयो त उहाँले त जनार्दन शर्माले राजीनामा दिएर एउटा निष्ठाको जित भयो, उहाँले त्यो भन्नुभयो, एउटा आदर्श, उहाँले चाहिँ एउटा नैतिकताको प्रदर्शन गर्नुभयो, त्यागको प्रदर्शन गर्नुभयो र यो गठबन्धन नै भत्काउने षड्यन्त्र थियो, जनार्दनले राजीनामा दिएर गठबन्धन भत्काउने षड्यन्त्र हामीले असफल बनायौँ भन्नुभएको छ आज मात्रै प्रचण्डले।
त्यो प्रचण्डजीको चाहिँ आफ्ना करतुत ढापछोप गर्ने एउटा चाहिँ बोली मात्रै हो। को छ यहाँ नैतिकता कहाँ छ उहाँहरूसँग?
नैतिकता देखाएको होइन जनार्दन शर्माले,
एमसिसी उहाँले कसरी पारित गर्नु हो? एमसिसी त त्यो उहाँले जनार्दनजीले गर्नुभयो नि त। एमसिसी पास गर्ने राष्ट्रघाती नैतिकवाद हुन्छ? आज जनयुद्धका योद्धाहरू सडकमा तपाईँ चिच्याइरहेका छन्, कराइरहेका छन्, बेसहारा छन्, उनीहरूको घरबार पनि चाहिँ बिचल्ली छ। तिनीहरूलाई बिचल्ली पार्ने शहीदका सपना तपाईँको चाहिँ सिंहदरबारको कुर्सीमा बसेर कुल्चनेहरू नैतिकवान हुन्छ? कसरी हुन्छ? अनि दलाल पुँजीवादलाई प्रश्रय गर्ने, सहयोग गर्ने, बजेट ल्याउने मान्छे तपाईँको नैतिक हुन्छ?
त्यागको नमुना देखाउनु पऱ्यो उहाँले चाहिँ।
विनोद चौधरीलाई पोस्ने मान्छे नैतिक हुन सक्छ? जनार्दन शर्माजी नैतिक मान्छे होइन। जनताको एउटा बलले, सडकको एउटा आवाजले जनार्दनजीलाई बाध्य बनाएर राजीनामा गराएको हो। त्यसलाई नैतिकता प्रदर्शन गर्नु हो भन्ने कुरा अर्को एउटा चाहिँ भ्रम मात्र हो।
ए एकदम नैतिकताका आधारमा राजीनामा दिए, ऊ कुन्नी कसले कसले त छानबिन आयोग बन्दा पनि दिएका थिएनन्, हाम्रो जनार्दनजीले त दिनुभयो, ओहो एउटा त्यागका प्रतिमूर्ति, नैतिकताका प्रतिमूर्ति भनेर लेपन लगाएर बडा चर्चा परिचर्चा उहाँको छ त, तपाईँ त्यो मान्न तयार हुनुहुन्न। त्यो त्याग होइन, त्यो नैतिकता हो भन्ने विषयमा प्रकाश रोकाया स्वीकार गर्नुहुन्न थियो।
उहाँ मात्रै होइन, केही पनि होइन, म उहाँको मात्रै होइन, म तपाईँले सँगसँगै भन्छु, नेपालका अधिकांश राजनीतिक दलमा लागेका अधिकांश नेता कार्यकर्ताहरू नैतिक छैनन्, राष्ट्रवादी छैनन्, जनवादी छैनन्। यी सब एउटा लेभलको मान्छे हो, राष्ट्रघाती छन्, जनघाती छन्, देशलाई बर्बाद बनाउने छन्। तपाईँले देखिहाल्नुभयो नि त। 18 खर्ब चाहिँ बजेट ल्याउनुहुन्छ जनार्दनजी, 18 खर्ब ऋण छ, 15 खर्बभन्दा बढी वैदेशिक तपाईँको यो व्यापार घाटा छ। अनि मेरी आमा 73-74 वर्षको हुनुहुन्छ, 66,000 रुपियाँ किन ऋण बोक्ने यिनीहरूको लागि? यो नैतिक काम हो, नैतिक काम होइन नि त। त्यस कारणले गर्दा के भने यी नैतिकवान मान्छे हुँदैनन् हो। एउटा कुरा के हो भने म तपाईँलाई चाहिँ यो नैतिकता कोसँग जोडिन्छ भने धर्म संस्कृतिसँग जोडिन्छ, मानव सभ्यताको विकाससँग जोडिन्छ। आज तपाईँ युक्रेन र रुसको लडाइँ भइरहेको छ नि, यो नैतिक र अनैतिकहरूको लडाइँ हो एउटा। बुझ्दाखेरि बाहिर तपाईँको अर्कै देखिन्छ, तर भित्री पाटो भनेको मानव सभ्यताको विकासका निमित्त नैतिक र अनैतिकहरूको बिचको लडाइँ आज हो। त्यो हेर्दाखेरि बाहिर अर्कै देखिन्छ यहाँ, तर भित्री पाटो रुस तपाईँको चाहिँ विशेष गरेर पुटिन, उनी मानव सभ्यताको विकासलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षपातीको पक्षपोषक हुन् उनी। उनी चाहन्नन् नेपाल देश संसारमा होइन, उनी के चाहन्नन् भने उनी समलिङ्गी सम्बन्ध र विवाह चाहँदैनन्। उनी भन्छन् विवाह महिला र पुरुष बिचमा मात्रै हुन्छ। तर नेटो, अमेरिकी बाइडेन प्रशासन, युरोपियन युनियन के चाहन्छ त? होइन, यहाँ समलिङ्गी सम्बन्ध र विवाह हुनुपर्छ। यसको मतलब मान्छे र पशुमा फरक देखिनुहुन्न। अब संसार एउटै बन्नुपर्दछ। मैले आमालाई विवाह गरे पनि हुन्छ, बहिनीलाई गरे पनि हुन्छ, नाङ्गे हिँडे पनि हुन्छ, जे गरे हुनुहुन्छ भनेर यिनी बाइडेन प्रशासनदेखि लिएर युरोपियन युनियनदेखि लिएर नेटोले अहिले त्यही गरिरहेको छ। त्यसको लडाइँ आज प्रकट भएको छ युक्रेनमा आज आएर। मैले भन्न खोजिएको के हो भने नैतिकताको लडाइँ भनेको त्यो देश बचाउने, राष्ट्र बचाउने, जनतालाई सुखी बनाउने, समृद्ध बनाउने समाजवाद तपाईँको संविधानमा लेखेर हुन्छ? हुँदैन नि त।
भनेको अब एउटा आवाज चाहिँ कस्तो पनि उठिरहेको छ भने संसदीय समितिले आफ्नो ढङ्गले छानबिन गर्ला, तर उनीमाथि जस्तो खालको आरोप लागेको छ खालि त्यो एउटा संसदीय समितिले मात्र छानबिन गर्न नपुग्ने, यो चाहिँ मुलुकको अपराध संहिता नै आकर्षित हुने खालको आरोप पनि छ। लागेपछि नेपालको प्रहरी प्रशासन या कानुन यसले पनि छानबिन या उनीमाथि अनुसन्धान सुरु गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। तपाईँ पनि त्यही लाइनमा हो, गर्नुपर्छ, सुरु गर्नुपर्छ।
होइन, त्यो गर्नु पऱ्यो नि त। जस्तै तपाईँको उहाँको मात्रै होइन, जजले गरेका छन् नि।
खालि अहिले यो प्रकरण छ, अरू त सबै गर्नु पर्यो। यो प्रकरणमा चाहिँ अब अहिले जनार्दन शर्मा जसरी खुल्लम खुल्ला हिँडिरहेछन् उनलाई पक्राउ गर्नुपर्छ भने हो तपाईँले पक्राउ नै गर्नु पर्यो।
होइन, त्यो त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। उहाँले त अपराध गर्नुभएको छ नि त, उहाँले राष्ट्रघात गर्नुभएको छ नि त। उहाँले बजेट को को बजेट तपाईँको चाहिँ फाइनल गर्दाखेरि को को मान्छे बस्छन् भन्ने कुरा त त्यो प्रष्ट निर्देशिकामा बोलेको होला नि त, अथवा तपाईँको विनियम बनेको होला, अथवा ऐन बनेको होला, आर्थिक ऐन के अनेक छन् नि अर्थ मन्त्रालय अन्तर्गतका, त्यो कुरा म जान्दिनँ, त्यसको विज्ञ पनि होइन होला नि त। तर मानिलिनुहोस् तपाईँले आफ्नो स्वार्थ अनुकूलसँग सम्बन्ध छ भन्दैमा तपाईँ अर्को ठाउँमा गएर बसेर आफ्नो अनुकूलको निर्णय गराउनु भयो भने त्यो के हुन्छ त्यो बेला? भने जस्तै भएको हो नि त। अहिले चौधरी ग्रुपको संलग्नताका कुराहरू त्यसै बाहिर आएको होइन नि त।
चौधरीले त भनिसके त अनुसन्धान गरौँ, हाम्रो संलग्नता छैन, प्रमाणित भयो भने जस्तोसुकै कारवाही भयो भने तयार छु भनिसक्यो।
त्यो त उनले थाहा छ नि त।
चौधरी ग्रुप बोल्यो
चौधरी विनोद चौधरीले कति पार्टी प्रवेश गरे, कति पार्टी तपाईँको चाहिँ उनीहरूले चाहिँ परिवर्तन गरिरहेका छन्, उनले नेपालको संविधानमा समेत तपाईँको चाहिँ आफ्नो अनुकूल व्याख्या कसरी गराए, ऐन कसरी बनाउँछन्, दुनियाँ जानकारी छ नि त। तर उनले के भने भन्ने कुरा भने त्यो प्रमुख रहेन कि यहाँनिर के। अब प्रमुख के हो भने सत्य के हो, हामी सत्य बोलिरहेका छौँ कि छैनौँ, सबैले छातीमा हात राखेर मम गर्न जरुरी छ।
भनेको प्रकाश रोकाएको भर्सन चाहिँ जनार्दन शर्मालाई पक्राउ गरेर प्रहरीले पनि अनुसन्धान सुरु गर्नु पर्यो भन्ने हो विषय हो।
होइन, जनार्दन शर्मा मात्रै होइन, मैले त सुरुमै अघि यहाँ जनार्दन शर्माले त राजीनामा दिइसक्नुभयो। अब अर्थ सचिव त्यहाँ त दुईवटा छन्, राजेश्वर अर्को भन्ने दुइटै अर्थ सचिव, अनि महाशाखा प्रमुख होलान् अर्को होलान्, सबैलाई निलम्बन गरेर उनीहरू सबैलाई एकैपटक तपाईँको चाहिँ अब चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्नुपर्छ कि।
भनेको प्रहरीले नै नियन्त्रणमा लिएर गर्नु पर्यो, त्यो भनेको पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भन्ने कुरा होइन।
नियन्त्रण त प्रहरीले लिने त हो त, त्यो त प्रहरीले नै हो नि, हो नि, गर्नु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो नि त। त्यसो भए ठुलो मान्छे जे पनि गरिदिने, जे पनि गरिदिने मिल्छ त। कानुन भनेको तपाईँको चाहिँ सानालाई मात्रै, गरिबलाई मात्रै हो।
फेरि बजेट जस्तो संवेदनशील विषयमा करको दर नै हेरफेर गराएको, त्यो पनि अनधिकृत व्यक्तिलाई मध्यरातमा प्रवेश गराएको भने त्यो त एक खालको राष्ट्रद्रोह बराबरको विषय छ होला।
हो नि। अहिले बजेट हेर्नु न भने तपाईँको पैसा छैन बैङ्कमा, मान्छे केही गर तपाईँ पैसा पाइरहेको छैन, लोन पाइरहेको छैन मान्छेले,
बजेट जस्तो आयो त्यो हेर्दाखेरि त्यहाँनिर गडबडी छ भन्ने कुरा नाङ्गो आँखाले पनि देखिन्छ।
त्यो त प्रष्ट देखिन्छ नि सर, यसमा त कुनै शङ्का नै छैन के भने, शङ्का नै छैन कि अब कुनै तपाईँको चाहिँ त्यहाँनिर अब के भने कस्तो खालको कारवाही गर्ने त्यहाँ त्यस्ता इन्भल्भ। अब म तपाईँको चाहिँ ल सिसिटिभीको फुटेजै दिन्न भनिसकेपछि योभन्दा अरू के हुन्छ, किन दिन्न त भनेपछि उहाँले त कानुनलाई पनि तपाईँको चाहिँ हातमा लिनुभयो, संविधानलाई पनि हातमा लिनुभयो।
यो त उहाँ आफैले देखाइदिनु पर्ने हो होइन, मलाई यति धेरै आरोप लगायो, ल हेर कहाँ छ को मान्छे आएको, यदि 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 गल्ती नगरेको भए
उहाँले त खुला मञ्चमा लिएर तपाईँको चाहिँ हो, खुला मञ्चमा लिएर त्यो सिसिटिभीको फुटेज उहाँले प्रदर्शन गर्न सक्नु पर्थ्यो, साँच्चै जनार्दन शर्माजी हो भने त।
अहिले मान्छेले त जनार्दन होइन धनार्जन चाहिँ रहेछन् पनि भन्छन् कतिपयले।
त्यो त देखियो नि त। कुलमानले तपाईँको चाहिँ विद्युत प्राधिकरणमा शुद्धिकरण गर्ने अनि जनार्दनले गर्यो भने अहिले तपाईँ त्यसको ब्याज स्याज प्याज खाइरहने कहीँ हुन्छ होला? अरू पनि कर्मचारीको पनि त्यहाँ then होला, जनताको विशेष गरेर जनताको सडकका जनताको छ नि त दबाब। त्यस कारणले गर्दा के भने हेर्नुहोस्, म सबैलाई फेरि पनि आग्रह के गर्छु भने कानुनभन्दा कोही माथि छैन। त्यो धनी होला, त्यो गरिब होला, त्यो प्रधानमन्त्री होला, राष्ट्रपति होला, अरू केही होला। म तपाईँलाई सम्झना गर्न चाहन्छु, 2057 साल पौष 27 गते तत्कालीन शाहज्याता पारस विक्रम शाहले कलाकार प्रवीण गुरुङलाई राजदरबारको दक्षिण गेटमा राति तपाईँको महेन्द्र प्रकृति संरक्षण कोषको पँजेरोले, निलो पँजेरोले किचेर मारिसकेपछि त्यसको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। 5,23,000 समथिङ हस्ताक्षर तत्कालीन राजा वृन्दको हामीले बुझायौँ र राजा वृन्दले तत्काल हाम्रो माग सम्बोधन गरेर हाम्रो तात्कालीन अनेरास्वविको केन्द्रीय कमिटीको अध्यक्ष रविन्द्र अधिकारीलाई पत्र लेखेर शाहजादा पद निलम्बन गरिएको थियो। राजाले समेत त्यसो गर्थ्यो नि हिजो, राजाले नगर्नु सक्थ्यो नि त, संवैधानिक राजा भयो राजा न हो, जन्मन बित्तिकै राजा भएको हो नि त। भनेपछि त्योभन्दा महाराजा बनेर तपाईँको नेपालको संविधानलाई, कानुनलाई, ऐनलाई हातमा लिने देश त्यस कारणले भएको हो नि त आज। त्यस कारणले अदालत त्यस्तो भएको, त्यस कारणले तपाईँको सेना त्यस्तो भएको, त्यस कारणले अख्तियार त्यस्तो भएको हुँदा हुँदा तपाईँको सम्पत्ति शुद्धिकरणलाई पनि प्रधानमन्त्रीले आफ्नो मातहतमा लिएर त्यो जुनसुकै प्रधानमन्त्रीले हुन् यो गाई यात्रा गर्ने
अहिले त भागाभाग छ, कोही अर्थ सचिव विधामा सहसचिवहरू निमित्त सचिव बन्नु पर्ला भनेर भागाभाग, आर्थिक वर्षको अन्तिम छ, मन्त्रालय नेतृत्वविहीन अवस्थामा छ।
भाग
यो कस्तो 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 खालको अवस्थामा आइपुग्यौँ अहिले हामी।
कर्मचारीले काम गर्न छोडिसके भने यो अवस्था ल्याउने भनेको जनार्दनजी नै हो, त्यहाँको त उहाँ हेड त उहाँ नै हो नि त।
विभागीय नेतृत्व त उहाँको हो, मन्त्री त उहाँ हो।
विभागीय मन्त्रालयको नेतृत्व उहाँले गरिरहेको थियो, यसको चाहिँ उहाँले जवाब दिनु पर्दैन, उहाँले
अहिले आर्थिक वर्ष कति धेरै कामहरू होला होइन, आर्थिक वर्षको अन्तिममा अर्थतन्त्र यस्तो अवस्थामा छ, मन्त्रालय नेतृत्वविहीन छ, मन्त्री छैन, सचिव विधामा सहसचिवहरू निमित्त सचिव बन्नु पर्ला भनेर भागाभाग।
किन नहुनु छ। अनि यो देश बर्बादीकरण लिने को नेतृत्व उहाँले गरेको, उहाँले मैले राजीनामा दिएँ, नैतिकता प्रदर्शन गरेँ भनेर हुन्छ? मुलुकप्रति उहाँ जवाबदेही पर्नु पर्दैन, जनताप्रति जवाबदेही पर्नु पर्दैन। आज महँगी कसले कारण बढ्यो? महँगी जनार्दन अर्थमन्त्री भएपछि बढ्यो हो नि त, शेरबहादुर देउवा प्रधानमन्त्री भए बढ्यो हो नि त, यसको जवाब कसले दिने? भनेपछि त्यही दलाल पुँजीवादलाई पोस्नको लागि उहाँ मन्त्री बन्नुभएको हो। अनि उहाँ कसरी दलाल पुँजीवादलाई पोस्ने मान्छे, कसरी तपाईँको समाजवादको बाटोलाई ब्रेक गर्ने अथवा ब्लक गर्ने मान्छे समाज नैतिकवान हुन सक्छ? त्यही भएर उहाँहरूको यो बेकार कुरा हो। हेर्नुहोस्, उहाँ नैतिकवान होइन कोही पनि। यी अनैतिकहरूको तपाईँको गठजोड भएर कहिले तपाईँको एमसी पारित गर्छन्, कहिले एसबिसी तपाईँको चाहिँ गर्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, यो सबैलाई मैले अघि भने नि त ओन ओल अर्डरले उहाँहरूलाई सञ्चालन गरिरहेको छ। त्यसका कारिन्दा हुन्, त्यसका दास हुन्। दासहरूले कहिले विद्रोह गर्दैन, तपाईँले ख्यात गर्नु भएको छैन। कुटिन्छ, पिटिन्छ, च्यापिन्छ, उसको बाध्यता हुन्छ। त्यस कारणले गर्दा यो दास युग होइन यो, तर उहाँहरू दास युगमै बसिरहनु भएको छ। देशको भविष्य कतिखेर के हुने हो थाहा छैन, तर उहाँहरू अझै पनि ओहो हामीले त नैतिकता प्रदर्शन गऱ्यौँ भन्दै हुनुहुन्छ।
अब खालि अब हिजो वर्षमान पुनले भनेको सुनिहाल्नुभयो, अहिले हामी कोही पनि नयाँ मन्त्री पठाउँदैनौँ, 10 दिनको अवधि दिएको छ संसदीय समितिलाई, उसले के रिपोर्ट ल्याउँछ, उहाँ निर्दोष साबित हुनुभयो भने फेरि उहाँ नै हो अर्थमन्त्री।
त्यो त त्यो नभन्ने हो नि त,
फेरि फेरि अर्कोचोटि नयाँ नियुक्ति लिएर फेरि शपथ ग्रहण गरेर 10 दिनपछि झन्डा हलाउँदै जनार्दन शर्मा फेरि सिंहदरबार छिर्छन्। उनले निर्देशन पनि मै आउँछु, यहाँ गडबडी नगर्नु भनेर हिँडेका छन् कर्मचारीसँग भन्ने पनि कुरा सुनिएको छ। भनेपछि त अब तपाईँ हामी जति कराए पनि 10 दिन पछाडि त फेरि उनी नै आउने भए फुलका गुच्छा लिएर यिनै मरासैनीहरू स्वागत गर्न लाइन बस्ने हुन् मन्त्रालयमा।
त्यो त को आउँछ त्यो त हेर्दै जाउँला होइन। तर यो वर्षमानजीले भनेको आफू महासचिव बन्नलाई त्यो ट्याक्टिकल्ली गरेको कुरा हो कि उहाँलाई अर्थमन्त्री तपाईँ भइराखेपछि उहाँ जनार्दनको महासचिवको लागि त अब चाहिँ उहाँ होइन एउटा प्रतिस्पर्धी जनार्दनजी पनि हो नि त।
ए त्यस्तो कुरा हो।
खैर त्यो के होला भनौँ न, को
जस अब 10 दिनपछि जनार्दन अर्थ मन्त्रालयमा आउँछन् भन्ने तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन त, मलाई लाग्दैन। उहाँ त तपाईँको त अब उहाँ त एउटा तपाईँ कारबाहीको भोगीदार बन्नुपर्छ, उहाँ कहाँ अर्थमन्त्रीमा कुरा हुन्छ उहाँको?
त्यही त, अब निर्दोष साबित भएर आउनुभयो भने त आउनुभयो त 10 दिन पछाडि।
अनि कसरी निर्दोष साबित हुन्छ भने
समिति बनाएको थियो, समितिले उहाँको दोष होइन रहेछ भनेर एउटा कर्मचारीलाई पोलिदिने हो कि अथवा के गरिदिने हो, फेरि शानदार ढङ्गले आउन सक्नुहुन्छ जनार्दनजी त।
होइन?
कसलाई कारवाही हुन्छ र यहाँ अहिले?
त्यसो भयो भने त त्यसो गर्नेहरू महाराष्ट्रका हुन्छन् फेरि। सधैँ एउटा विषय उठान गर्ने, त्यसलाई तपाईँको चाहिँ डिसमिस गर्ने, एउटा उठान गर्ने डिसमिस गर्ने होइन। अझै चेत्नु पऱ्यो नि त भने यहाँ चुनावमा हालत खराब भइसक्यो पार्टीहरूको, अब चेत्नु परेन भने। लाउडा प्रकरणदेखि लिएर तपाईँको सारा अहिलेसम्म भएका जति पनि छ त्यो सबै कुनै एउटा छानबिनै भएको छैन। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को भ्रष्टाचारका चाङहरू, क्यान्टोनमेन्टको जनार्दनजीको क्यान्टोनमेन्टको कुरा पनि अहिले पनि छ त त्यहाँ तपाईँको अख्तियारमा।
त्यो फाइल पनि खोल्नु पर्यो अब होइन।
सब खोल्नु पऱ्यो भने देश त्यसै बन्छ भने, त्यसै समाजवादमा गइन्छ भने शिक्षा र स्वास्थ्यका माफियालाई लिएर केन्द्रीय कमिटीमा राख्ने, उनीहरूसँग घाँटी जोड्ने, त्यही जनार्दनजीको कुरा आइरहेछ नि त अहिले। एउटा छ नि यो तपाईँको चाहिँ राज्य मन्त्री रूपमा प्रधानमन्त्री कार्यालय बसिरह एउटा माफिया उमेश श्रेष्ठ, उमेश श्रेष्ठ उहाँको त एउटा तपाईँको बिजनेस पार्टनर भन्यो भने आइरहेछ
उमेश श्रेष्ठले घरै बनाइदिनु भएको छ अरे त, उहाँले घरै दिनुभएको भन्ने कुरा आइरहेको छ।
होइन। उहाँ अनि कसरी उहाँ तपाईँको चाहिँ नैतिकवान हुनुभयो त? माफियासँग सहकार्य गर्ने मान्छे बिजनेसको पार्टनर बनाउने मान्छे नैतिकवान हुन्छ?
उमेश श्रेष्ठले उपहार दिएको घरमा बसेर समाजवादको यात्रामा हिँडेको यात्री जनार्दन शर्मा।
समाजवादको कुरा गर्नुहुन्छ, उल्लु छैनन् के मान्छे यहाँ? किन हामी जस्ता मान्छे जिउँदैछौँ, मरेका छैनौँ। जिन्दगीमा 3 दशक बढी लामो समयदेखि राजनीति र सामाजिक आन्दोलनमा निरन्तर सक्रिय छौँ, आवाज उठाइरहेका छौँ देश र जनताको, बरु आफू पछाडि परे पनि हामी त मरेका छैनौँ नि त। त्यस कारणले गर्दा के हो भने जनार्दनजीहरूलाई मेरो विनम्र आग्रह के हो भने सुध्रिनुहोस्, मैले गल्ती गरेँ भन्नुहोस्, जनतासँग तपाईँको चाहिँ सार्वजनिक कानसान उठबस गर्नुहोस्। त्यसो गर्दा तपाईँको जनताले चाहिँ नेपाली हुन् माफी दिनु पनि सक्लान्। हेर्नुहोस्, कानुन हातमा लिने, बलमिचाइ गर्ने, म शक्ति छ, पैसा छ, सत्ता छ भनेर मनपरी गर्ने हो भने हेर्नुहोस् जनार्दनजीको अब पहिलेको छवि रहेन नि त। अहिले त जनताले त घोग्रिया ठ्याक्क लगायो नि त।
हेर्नुहोस् त, हिजो लोड सेडिङ हटाएको जसकुलमान घिसिङलाई ल्याएको ऊर्जाको जे भ्रम हो अथवा सत्य जे थियो त्यो पनि गार्लाको पनि झऱ्यो होइन।
जे भए पनि त भ्रम त थियो नि त, जे होस् भनौँ न, अब भयो त जनताले घोग्रे ठ्याक लगाएन भने उहाँले राजीनामा दिनुभयो र जनताले सडकबाट घोग्रे ठ्याक लगायो उहाँलाई,
ए अहिले राजीनामा दिएको होइन, घोक्रे ठ्याक चाहिँ लगाएको हो भने हो।
घोग्रे ठ्याक लगायो जनताले भनेपछि उहाँ त्यहाँ पुगिसक्नुभयो नि त।
ए
उहाँको रुकुममा ए क्लिन स्विप भन्नुहुन्थ्यो नि त। अहिले उहाँको वडामा उहाँले चुनाव जित्न सक्नु भएन, मुसिकोट उहाँको चाहिँ नगरपालिकामा उहाँले चुनाव हार्नु, अर्को ठाउँमा तपाईँ काङ्ग्रेसले दुईवटा काङ्ग्रेसले चुनाव जित्यो, अहिले आज भोलि अर्कोले होला, हेर्दै जानु न उहाँको के हुन्छ। पैसा त पुरै बिछ्याउनु भएको छ त उहाँले गाउँपालिकामा र नगरपालिकामा, उहाँको जिल्लामा। भने अब टिक्दैन के सर, एउटा तपाईँको चाहिँ सीमा नाग्यो भने नि अतिको पनि अति भयो भनेपछि त खति हुन्छ भन्छन् नि, त्यही भएको उहाँलाई।
त्यही भएको हो अहिले। अति गरेपछि खती हुन्छ भन्थ्यो, ठ्याक्कै त्यही भयो नि।
उहाँप्रति मेरो कुनै व्यक्तिगत रिसिपी केही पनि छैन है,
होइन तपाईँले त पुरानो कहानी पनि छ, मलाई पेलेको पनि भन्नुहुन्थ्यो,
होइन। उहाँलाई मलाई त धेरै पेल्नुभयो राजनीतिक रूपमा, घेराबन्दी गर्नुभयो होइन, जिम्मेवारविहीन बनाउनु भयो, अपमान गर्नुभयो, अपहेलित समेत गर्नुभयो उहाँले गर्नुभयो नि त।
त्यस्तो पनि गर्नुभयो।
नेकपा हुँदाखेरि मलाई कमिटीमा राख्नुको लागि उहाँले त्यो प्रकारको गर्नु उहाँले, म त्यतातिर जान्नु अहिले, त्यो उहाँको र मेरो कुरा हो कि व्यक्तिगत, उहाँ ठिक छ उहाँले गर्नुभयो, आज जनताले त्यो देखाइदिए। सत्य त सत्य हुन्छ नि सर, पाप धुरीबाट कुर्ने हुन्छ भने त्यसै भन्दैन नि त होइन। हिजोको जनार्दन शर्मा रहेन नि त अहिले त, मैले अघि पनि भने त फेरि पनि दोहोऱ्याउँछु, उहाँलाई नेपाली जनताले सडकबाट न्याकेको हो कि प्रधानमन्त्रीको कुर्सीबाट, उहाँलाई के अरे राष्ट्र के अरे अर्थमन्त्रीको कुर्सीबाट पदबाट
एकदमै धेरै त्याग गरेर नैतिकवान भएर नैतिकताको आधारमा राजीनामा दिएर हिँडेको जनार्दन शर्मा होइन, जनताले घोक्रे ठ्याक लगाएर कुर्सीबाट तल झारेको चाहिँ हो।
होइन नि। यति सर, म यति पनि दाबी गर्छु, मन्त्री बन्ने 95% मान्छेहरू नैतिकमान हुँदै होइनन्। यी कोहीद्वारा परिचालित सञ्चालित देशलाई बर्बाद बनाउने तत्त्वसँग साँठगाँठ गर्दै उनीहरूको योजना सफल बनाउन आएका मान्छेहरू हुन् यिनीहरू। म साथ भन्छु नि, हरेक मान्छेको मैले भन्न सक्छु कि अहिलेका 265 जनाको मैले भनिदिन सक्छु को कोसँग सम्बन्ध छ, कोसँग के गर्छन्। त्यस कारणले गर्दा के भने एनजिओले परिचालन गरेका, एनजिओको तपाईँको भत्ता खाएर, खामबन्दी भत्ता खाएर, घुस खाएर तपाईँको बाँचेकाहरू थुप्रै छन् नि यो देशमा। बहुराष्ट्रिय कम्पनी, कर्पोरेट हाउसहरूले, दलाल पुँजीपतिले स्वार्थहरूले प्रयोग गरिदिएका मान्छे कति छन्। त्यस कारणले गर्दा के भने म यी सबै कुरालाई सबैले गम्भीरतापूर्वक म अनुरोध पनि गर्न चाहन्छु देशवासीलाई, सँगसँगै अब यसरी देश बन्दैन, राष्ट्र बन्दैन, व्यवस्था पनि तपाईँको यसरी टिक्न सक्दैन। अब आज मान्छेहरू संहिताको बारेमा प्रश्न उठाउन थाले नि त, यो बिचको यो प्रदेश संरचना किन राख्नु पऱ्यो भनेर मान्छेको आवाज उठाइसके, ऋण गाडेर तपाईँको घिउ खाने काम नगरौँ भनेर भनिसके। यो कुरा जनार्दनजीले तपाईँको चाहिँ क्लियर गरिदिएको भए आज मान्छे जनार्दनजीले यो अवस्था आरोप लाउने अवस्था आउँदैन थियो त।
खालि तपाईँले अगाडि भन्नुभयो अब यो उनले मात्र राजीनामा दिएर भएन, त्यो तत्कालीन त्यो अर्थ सचिव, सहसचिव या विभागीय प्रमुख को को थिए त्यसमा संलग्न, तिनीहरूलाई पनि पक्राउ गरेर निलम्बन गरेर एक त घटुवा गरेर कारबाहीको प्रक्रिया सुरु गर्नु पर्यो भन्नुभएको छ तपाईँले।
एकदम
र एउटा कर्नर आवाज चाहिँ के पनि उठिरहेको छ भने खालि जनार्दनले कसको आडमा यी सबै चिजहरू गरिरहेछन्? या त शेरबहादुर देउवा मुछिन्छन् होला या प्रचण्ड मुछिन्छन् होला, या त प्रश्न त्यतातिर पनि मान्छेले सोच्न थाल्यो नि, प्रचण्ड र शेरबहादुर देउवाको संरक्षण बिना यस्तो काम जनार्दन शर्माले गरेकै छैनन् भन्नेहरू पनि धेरै छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो त ठिक, त्यो त सत्य हो नि त। फेरि त्यो त दलाल पुँजीवादले जसले संरक्षण गरिरहेछ नि, दलाल पुँजीपतिको स्वार्थ अनुकूल जो सञ्चालन भइरहेछ नि, चाहे त प्रधानमन्त्रीको नाममा बसेर होस्, चाहे मन्त्रीको नाममा बसेर होस्, चाहे पार्टीको ठुलो नेताको नाममा होस्, उनीहरूको स्वार्थ अनुकूल तपाईँको नेपालको संविधान र तपाईँको ऐनलाई परिवर्तनसम्म गर्ने गरिएको छ नि, तिनीहरू त स्वाभाविक यसमा तानिन्छन् नि।
अनि त्यसो भए जसले संरक्षण गर्छ भने शेरबहादुर देउवा र प्रचण्डको संरक्षण बिना जनार्दनले यस्तो काम गरेका छैनन्।
त्यो त नहुन सक्छ, नहुन सक्छ नि। किनभने यहाँ त तपाईँको एकजना दलाल पुँजीपति होइन, एउटा दलाल पुँजीपति त तपाईँको चाहिँ यी नेताहरूलाई त छिनभरमै चलाउन सक्ने, छिनभरमै प्रभावमा पार्न सक्ने दृष्टान्त त एनसेल काण्डले देखाइरहेछ नि त। एनसेल काण्डमा के भयो तपाईँले बुझ्नु भएको छ नि त। अदालतको तपाईँको फैसलाको हवा दिँदै 20 अर्ब रुपियाँ कति मात्रै असुल गरियो, अरू सबै छुट भयो।
त्यही त अब यहाँ त्यही भन्छ नि, गर्ने भन्दा गराउने ठुलो भन्छन्।
यही न्यायाधीशले त्यसो गरे।
अब गर्नेलाई कारवाही गर्ने, गराउने या जसले उनलाई संरक्षण गरेका छन् होला नहोला, शेरबहादुर देउवा प्रधानमन्त्रीदेखि प्रचण्डसम्म उहाँहरू चाहिँ एकदम चोखो, अब उहाँहरूप्रति केही पनि नगर्ने, जनार्दनजीले राजीनामा दिनुभयो, अब त्यसपछि उहाँहरू आनन्दले बस्ने, एक गठबन्धन कायम गर्ने उहाँले भनिहाल्नुभयो, उहाँले राजीनामा नदिए भए गठबन्धन नै भत्काउनेसम्मको खेल थियो यहाँ भनेर प्रचण्डले भन्नुभयो। गजब छ होइन त त्यसो भए? अब
त्यही त प्रचण्डजीलाई त बिचरा सबभन्दा अप्ठ्यारो र हैरान र तपाईँको दुखित त प्रचण्डजी हुनुहुन्छ नि त आजभोलि। चुनाव आउनु लागेको, अस्ति काङ्ग्रेसको बलबुताले झन्न झन्न तपाईँको चाहिँ अलिकति त्यहाँ चाहिँ यति जित्यो भन्ने भएको छ होइन। अब कोसँग के गर्ने, काङ्ग्रेससँग कुरा मिलिया छैन। उही 4-5वटा सिटमा तपाईँको झुन्डिनु पर्ने, 10वटा 8, 9, 10वटा सिटमा समानुपातिकमा आउनुपर्ने, 15 सिटे पार्टीमा खुम्चिनुपर्ने प्रचण्डजीलाई त्यहाँ समस्या छ। त्यो त हैरान त उहाँलाई छ नि त, उहाँले त भनिहाल्नु पऱ्यो नि त। यो गठबन्धन काम चाहिँ यस्तो गठबन्धन, यो राष्ट्रघाती गठबन्धन, देशद्रोही गठबन्धन, यस्ता गठबन्धन राखेर देश बन्छ तपाईँको चाहिँ
यो गठबन्धन राष्ट्रघाती गठबन्धन भनेको यो गठबन्धनबाट देश बन्नेवाला छैन।
के औचित्य नै छैन यस्ता गठबन्धनको।
त्यसो भए
यो गठबन्धन हुनु र नहुनुमा सरकार हुनु केही जनताले मतलबै छैन।
नेपालमा सरकार छैन अहिले।
कहाँ छ र सरकार? यो त तपाईँको एउटा यो तपाईँ कठपुतली हो, के अरे वान वर्ल्ड अर्डरको, यो त वासिङटन डिसीबाट सञ्चालन यो वाइडेन प्रशासनको एउटा चाहिँ इकाइ हो यो। त्यही इकाइ भएर तपाईँको चाहिँ राज्य राज्य बिचको तपाईँको सम्झौता गरियो नि त यो एसपिपीमा
ए स्टेट पार्टनरसिप प्रोग्राम भनेर त्यहाँको एउटा राज्य यहाँको हाम्रो सरकारै गर्न खोजिरहेको थियो होइन,
यहाँको। अनि यहाँ त राज्य, राज्य हो यो त देश हो नि। अनि त्यहाँको स्टेट यहाँको देशको कसरी हुन्छ तपाईँको? त्यही पनि तपाईँको चाहिँ दुईवटा हेलिकप्टर त आइसक्यो त्यही प्रोजेक्ट अन्तर्गत। त्यस कारणले गर्दा के हो भने देशलाई बर्बाद बनाएर, देशलाई तपाईँको सैन्य प्रयोगस्थल बनाएर, रणभूमि बनाएर, जुन प्रकारको अमेरिका, युरोपियन युनियन र तपाईँको नेटोले जुन प्रकारको तपाईँको चाहिँ यो चाइनामाथि हान्ने जुन प्रकारको प्लान बनाएर छ नि, यसमा उहाँहरू परिचालन हुनुभएको छ
भनेको यो सरकार यो गठबन्धन जति दिन बस्यो त्यति यो देशलाई घाटा छ, अहित छ।
एकदम।
त्यसो भए तपाईँले भन्नु राष्ट्रघाती देशद्रोही बाँकी केही राख्नु भएन यो गठबन्धनलाई।
यो सरकार त प्रमाणित भइसक्यो भने, प्रमाणित भयो नि त।
देशद्रोही, देशद्रोहको लाइसेन्स छ यो सरकारसँग,
यो हो नि त। तपाईँको चाहिँ एसपिपी भन्ने तपाईँको प्रोजेक्ट ल्याउन मिल्छ, एनसिसी के अरे यो के अरे हाम्रो यो एमसिसी ल्याउन मिल्थ्यो होइन?
एमसिसी।
अनि
अनि फेरि अब गठबन्धन बनेर जाने, तपाईँहरूलाई हराउने, एमालेलाई त सिद्ध्याउने हो उहाँहरूको रणनीति भनिरहनु भएको छ। माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा सबैजना मिल्ने हो, गठबन्धन कायम राख्ने हो, एमालेलाई देखाइदिने हो। तपाईँहरू जति कराए पनि सत्ता त उहाँहरूकै आइरहने भयो। फेरि पनि
अनि देश त हार्ने भयो नि त, एमालेलाई हराउनु भनेको देश हार्ने हो नि त, कम्युनिस्ट आन्दोलन हार्ने हो नि त। त्यस कारणले गर्दा के हो भने उहाँहरूले गरेका षड्यन्त्रका विरुद्ध अब देश जाग्नु पर्यो। निश्चय पनि नेकपा एमाले सबै प्रकारले चोको छैन। नेकपा एमालेका थुप्रै नेताहरू तपाईँको विभिन्न तपाईँको चाहिँ सन्दर्भमा दोषी पनि हुनुहुन्छ होला, हुनुहुन्छ पनि छ। म यो पनि दाबी गर्छु। म नेकपा एमालेको जिम्मेवार कार्यकर्ता नाताले मैले नेकपा एमालेका सबै कुराहरू चाहिँ ढाकछोप गर्नुपर्छ मैले भन्दिनँ। पहिलो कुरा त देश चाहिने होला नि त, समाज चाहिने होला नि त। समाजलाई गुमराहमा राखेर देशलाई बर्बाद बनाएर म नेकपा एमालेको चाहिँ यसो कार्यकर्ता हुँ भनेर मलाई त्यति गौरव छैन। पहिलो कुरा मलाई देश चाहिन्छ, पहिलो कुरा समाज चाहिन्छ,
तपाईँले भन्नुभयो खराब प्रवृत्ति आफ्नै पार्टीभित्रको पनि कारवाही गर्नुपर्छ, त्यसको पनि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ।
जोसुकै होस्
अझ यो गठबन्धन त राष्ट्रघाती नै तपाईँले करार गरिदिइसक्नुभयो।
देशद्रोही नै भयो। अब त आएर सिधै सेनालाई तपाईँको चाहिँ अमेरिकी सेनालाई युनिफर्ममै तपाईँको देशमा हतियारसहित परेड खेलाउने सरकार तपाईँको देश राष्ट्रवादी हुन्छ, देशद्रोही नै हुन्छ नि। यी देशद्रोहीलाई जति तपाईँको चाहिँ सत्तामा राखिराख्यो त्यति देश बर्बाद हुन्छ। हेर्नुहोस्, अब तपाईँ हामी कुराकानी गर्दा गर्दै 18 खर्बबाट 19-20 खर्ब पुग्न लागिसक्यो ऋण, होइन? भनेपछि आज जनताले तपाईँको चाहिँ बजारमा गएर केही किन्न सक्ने स्थिति छैन। पेट्रोल कुरा तपाईँले सुनिहाल्नुभयो, 131 पर्ने पेट्रोललाई 200 रुपियाँ अस्ति बेच्यो, होइन? अनि घाटा बजेट प्रस्तुत गर्ने जनार्दनजी, एउटा पेट्रोलबाट एउटा 1 लिटर पेट्रोलबाट 65 रुपियाँ जनताको सँग तपाईँको चाहिँ लिने, यो कहाँको राष्ट्रवादी कुरा हुन्छ? त्यस कारणले गर्दा के हो भने हामी सबै कुरामा चुकिसक्यौँ। हामी परराष्ट्र हाम्रो असङ्गत नीति छ नि त, त्यसका बर्खिला पनि गइसक्यौँ। युक्रेनको पक्षमा भोट हाल्यो हो नि त। यहीँनिर तपाईँको बढेमान दुईवटा देश छन्, भारतले बोल्न सकिएको छैन। यी त उदयमान देशका अब संसारका होइन, एसियाको युगको बेलाका सुप्रिम पावरवाला हुन् नि दुईवटा त। त्यसको बिचमा हामी छौँ। हामी तपाईँको चाहिँ अनि तपाईँको चाहिँ तिनीहरूलाई उछिनेर चाहिँ अग्रगामी छलाङ माग्नु त्यो गलत कामकै आवश्यक थियो। अहिले आएर फेरि पछिल्लो समय आएर सच्याएर हामी चाहिँ ततत बस्नु भनिरहेको छ। भनेपछि हामी चुक्दै गइरहेका छौँ कि।
प्रचण्डले आजै पनि भने कि युक्रेनको पक्षमा लाग्नु गम्भीर गल्ती थियो भनेर बोले क्यारे केन्द्रीय कमिटीको बैठकमा।
त्यसो भए सरकार छोड्नु पऱ्यो नि त। युक्रेन
सरकार त अब गठबन्धन नभए पार्टी सिद्धिन्छ, कसरी छोड्ने? गफ पनि गर्दै गर्ने, सरकार पनि चलाउँदै गर्ने नि त।
देश ठुलो कि पार्टी ठुलो? देशै नरहने भएको यो प्रचण्डजी के मतलब भयो यहाँ?
त्यो सरकारले गरेको काम गम्भीर गल्ती थियो भने त्यही सरकारमा टाँसेर बस्ने प्रचण्डको नियति या बाध्यता परिबन्ध के हो यो यस्तो यो अहिले?
उहाँ बाध्यताको अरूलाई प्रयोग गरेर चाहिँ आफ्नो अनुकूल उहाँ लान सक्नु खोज्नुहुन्छ। त्यसकारण त अहिले 69 सिट त तपाईँको काङ्ग्रेस समाजवादीकै भोटले उहाँ 69 सिट 120मा 20-21 कति उहाँले ल्याएको देशभरि, 69 घटाइदिनुहोस् त कति हुन्छ? 50। 106 अगाडि चाहिँ जित्नु भएको थियो 74मा कति 6-7 कति, अहिले 120-21 कति आउनुभयो। जसमध्ये 69 सिट त उहाँले चाहिँ काङ्ग्रेस र समाजवादी र अर्को समाजवादी उपेन्द्रजीको ले गरेर जित्नु भएको छ नि त।
ए
भोट उहाँको चाहिँ 4-5 लाख घटिसक्यो। अबको 74 अबको चुनावमा तपाईँको सङ्घ र प्रदेश चुनावमा उहाँले पाउने चाहिँ 8-9 लाख भोट हो। उस्तै पऱ्यो भने रविले उहाँहरूलाई जितिन सक्छ, स्वतन्त्र ग्रुपले भनौँ न।
ए
अनि उहाँहरूको हालत त खराब भइसक्यो नि त यहाँ।
त्यही भएर हो, बरु माछा पानी बिना बाँच्न सक्ला, प्रचण्ड गठबन्धन बिना बाँच्न सक्ने स्थितिमा छैनन् अहिले।
कहाँ जानुहुन्छ भने 4-5 जिल्ला रुकुममा त मैले भनिसकेँ, मैले दुईवटा त जितिसक्यो काङ्ग्रेसले, बढाउने स्थिति आइसक्यो, कहाँ हुनुहुन्छ अब?
भने रुकुमबाट पनि बढारिने स्थिति छ माओवादीको अहिले।
भनेपछि उहाँहरूको हालत खराब छ हेर्नुहोस्।
मैले जे चाहे त्यही हुन्छ नेपालको राजनीतिमा भन्नुहुन्छ त, फेरि मेरो हातमा छ अहिले राजनीति भन्नुहुन्छ त प्रचण्डले, त्यही भनिरहनु भएको छ त।
अनि कसरी हुन्छ भने के त्यसो भए उहाँ त भन्नु पऱ्यो नि त, म अन ओन अर्डरले सञ्चालन गरेको व्यक्ति भन्नु पऱ्यो नि त।
तेस्रो शक्ति, निर्णायक शक्ति, मैले जे चाहे त्यही हुन्छ भन्नुहुन्छ।
तपाईँले एउटा प्रसङ्ग मैले जोडिदिएँ है, प्रचण्डजीलाई मैले 2070 साल पुस समथिङ कति गते 7 गते हुनुपर्छ, मैले मेरो किताब विमोचन गर्न उहाँलाई बोलाएँ। मैले सोल्टी मठमा किताब विमोचन गर्न आउनुभयो उहाँ। त्यहाँ एकजना अर्को एउटा बौद्धिक व्यक्तित्व त्यहाँ प्रमुख वक्ताको रूपमा टिप्पणीकारको रूपमा हुनुहुन्थ्यो मेरो किताबको। उहाँले के भन्नुभयो भने त्यति बेला त्यही दोस्रो संविधान सभाको निर्वाचन भर्खर सम्पन्न भएको थियो, सदन सञ्चालन भइरहेको थिएन।
उहाँले के भन्नुभयो भने यी 100 600 एकजनाको काम छैन, अहिलेका नेता हो काम छैन, नेता हो काम छैन, पार्टीको काम छैन, देश बर्बाद भयो, पुरै एनजिओकरण भयो, माफियाकरण भयो भनिसकेपछि प्रचण्डजी बन्किनु भयो। त्यसो गरेर हुन्छ? हाम्रो विकल्प देखाउनुहोस्। तपाईँ युरोपियन युनियन अमेरिकनको दलाल हो भनेर उहाँको नामै किटेर भन्नुभयो। दलाल त को रहेछ अहिले देखियो नि त, त्यो भन्ने मान्छे दलाल रहेछ कि उहाँ दलाल रहेछ त युरोपियन युनियन अमेरिकाको? आज त प्रमाणित भयो नि त। त्यस कारणले गर्दा के हो भने उहाँले के भन्नुहुन्छ, उहाँकै अन्डरमा रहेर पनि उहाँको केन्द्रीय कमिटीमा पनि काम गरेँ म, ठुलो योगदान गर्नुभएको छ यो व्यवस्था ल्याउनका लागि। आज नेपाली समाजलाई यहाँसम्म ल्याउनलाई, सचेत गराउनलाई, समानताका कुराहरू जागरुक बनाउने योगदान छ उहाँको। त्यस्तो श्रद्धा गर्नुपर्ने नेतामाथि मैले के टिको टिप्पणी गर्दछु भने उहाँहरूले जे पछाडि भन्नु भएको छ नि, उहाँहरूको कुरामा कुनै तुक छैन, जनताको कुनै मतलब नै छैन उहाँको कुराप्रति उहाँ जनताले। त्यस कारणले गर्दा के भने उहाँहरू अब सचिनु पऱ्यो कि म भन्नु पऱ्यो कि म जस्तो कोही छैन, होइन? मेरा बाउले घिउ खाएको थिएन हातेर भने जस्तो कुरा हुँदैन नि त। गऱ्यो होला निजो उहाँहरूले गर्नुभयो होला, तर आज उहाँ कहाँ हुनुहुन्छ, कुन धरातलमा हुनुहुन्छ?
के हो त अब त्यसो अबको निकास, अबको राष्ट्रिय राजनीति जसरी अत्यन्तै धेरै गिजो लिएको छ, अबको निकास के हो? मेरो अन्तिम प्रश्न तपाईँलाई, अब के गर्नुपर्छ?
अबको निकास के हो भने सबैले आफूलाई शुद्धिकरण गर्ने, बुझ्नु है नै। जस्तै जो जे गल्ती गर्छ नि होइन, त्यसलाई कानुनी दायरामा ल्याउने। विगतमा जे जे भए नि, जो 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 दोषी करार हामीले भनेर तपाईँको मुद्दा त अहिले पनि छन् नि त, अख्तियारमा होलान् कहाँ होलान्, ती सब फाइलहरू खोल्ने, तिनीहरूमाथि छानबिन गर्ने। मैले अघि भने त अझ उस्तै पऱ्यो भने यी सबै निकायलाई पनि तपाईँको चाहिँ छानबिन गर्ने एउटा शक्तिशाली जनलोकपाल जस्तै एउटा बनाउने होइन, र संविधानभित्र र कानुनभित्र रहेर सबैले गतिविधि गर्ने, चाहे त्यो सेना होला, पुलिस होला, राजनीतिक दल होला, जो होला, अड्डा अदालत होला। त्यसो गरियो भने के भने देश सिस्टममा जान्छ कि। परराष्ट्र नीति भनेको काङ्ग्रेसको एउटा, कम्युनिस्टको एउटा, कम्युनिस्ट भने माओवादीको एउटा, अर्को एउटा हुँदैन नि त। परराष्ट्र नीति जे छ पञ्चशीलताका आधारमा होइन, एक चिन नीतिका कुराहरू छन्, धेरै कुरा छन् नि यहाँ त। यी सबै कुरालाई हामीले आत्मसात गरेर अक्षरत पालना गर्ने र नेपालमा नेपालीहरू नेपालमै बस्ने वातावरण गर्ने, छोराछोरी जन्मायो अस्ट्रेलियाका निमित्त, छोराछोरी जन्मायो युरोपका निमित्त, यी सबै तपाईँको चाहिँ अवस्था अन्त्य गर्ने र साँच्चै संविधानको प्रस्तावमा उल्लेख गरे जस्तै समाजवाद उन्मुख कार्यक्रमहरू लागू गर्ने। अब हामीले हाम्रा तीन तहका सरकार छन्, स्थानीय छ, प्रदेश छ, केन्द्र छ, सङ्घ छ। त्यसरी जाँदाखेरि के भने स्वास्थ्य र शिक्षा पूर्ण निःशुल्क गराउने, राष्ट्रियकरण गर्ने, अनि यी अहिले जति पनि यो दलाल पुँजीवादलाई हामीले प्रश्रय दिइरहेछौँ नि, राष्ट्रिय पुँजीको विकासका निमित्त नीति अवलम्बन गर्ने। अबको एक वर्ष हामी त्यतातिर लाग्नु पऱ्यो कि होइन? अब त बजेट त आइसक्यो, नीति त कार्यक्रम पास भइसक्यो, अब त्यो अब त हुनेवाला छैन। अबका राजनीतिक दलले त्यो एजेन्डा लिएर चुनावमा जाने र चुनाव छिटो सम्पन्न गर्ने, त्यही एजेन्डाका आधारमा जनताले भोट दिने होइन। त्यसका निमित्त म मेरो पार्टीभित्र मैले भूमिका खेल्छु, अब मेरो पार्टीले यो कुरा गर्छ भने मैले ग्यारेन्टी गर्दिनँ मैले होइन, त्यो भूमिका मैले खेल्छु र त्यसैका आधारमा मङ्सिरमा बन्ने नयाँ सरकारले साँच्चै तपाईँको गणतन्त्रको सरकार बनाउने, जनताको सरकार बनाउने, त्यसका निमित्त तपाईँको भूमिका हामी खेलौँ, चाहे स्वतन्त्र नागरिक होला, कुनै पार्टीमा होला, पार्टीमा नहोला होइन, ती सबैलाई मैले पनि फेरि पनि यो आग्रह गर्छु मैले।
साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।